अब नि।
No, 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 no.
लामो स्टोरी हो नि, सर्टकटमा त्यही।
एकदम ठुलो गल्ती हुने रहेछ म नआएको है। अनि त्यहाँ के गर्थे त अनि?
मर्निङ, यति बेला चाहिँ बिहान भइसकेको छ। सो म र यानी चाहिँ उठिसकेको छौँ। पापा र मामु सुत्नु भएको छ। यानी र म उठिसकेको छौँ। यति बेला चाहिँ हामी जान लागेको खोलामा, खोला हेर्न। त्यहाँ चाहिँ हामी जाँदैछौँ। राम्रो छ ठाउँ चाहिँ। रिभर बिच सिधै यता छ। ऊ त्यहाँनिर के, ऊ त्यहाँनिर खोला हो। यो चाहिँ हाम्रो स्टेयर्स हो। अब चाहिँ हामी जाँदैछौँ। अब नि।
है, पानी सफा भएछ नि।
त्यहाँ स्यान्ड खेल्ने हो। जाउँ, जाउँ, जाउँ। त्यहाँ स्यान्ड खेल्न मिल्छ नि। ऊ त्यहाँ। हिजो त पानी ऊ त्यहाँ जस्तै थियो होइन पुरै?
बाढी आएर फोहोर भएको थियो।
आज त कति चाँडै सफा भएको। भाइले नुहाइदिएको त्यहाँ। ए गाइजहरू, त्यहाँ खुट्टाले नटेकाऊ के, काँचको सिसाहरू हुन्छ, सिसाहरू हुन्छ के त्यहाँ। ए भाइ, पुन्टु, पुन्टु। हाई।
हेलो। अब फर्किन लागेको खोलाबाट सबैजना फर्किँदै हुनुहुन्छ। दिदीले आफ्नो बेस्ट पिक्चर देखाइराख्नु भएको छ। हामी चाहिँ डेन्जरै मजा आयो, सबैभन्दा मजा चाहिँ आदित्यलाई आयो, पानी खेल्यो। यस्तो मजाको मौसम छ, वाउ। हामी चाहिँ त्यहाँ बसेर खेलिरहेको थियौँ। त्यो चाहिँ पुरा पौडी खेल्नु लागे जस्तै देखिरह, पुरा ड्रेसअप पनि। ओ, ओ, जाने जाना, ढुन्डे तुझे दिवाना। फेरि माथितिर जाने भनेको फेरि हामी यहीँ अड्कियौँ आदित्य म छन् माया, किनभने मामुहरूले यहाँ फोटो खिच्न लाएन। फेरि नक्कली मामुहरू, आनी मामु यत्तिकै डुलिराख्नु भएको छ। आनी मामु कता हिँड्नुभएको? यहाँ फेरि कस्तो राम्रो ट्री छ नि त, अनि स्यान्ड पनि छ, अनि आनीलाई चाहिँ यहाँ मनपर्छ, अनि यही खेल्नलाई आउनुभएको छ। यहाँ फेरि स्यान्ड खेल्ने अरे आनीले, बर्बाद छ। अनि स्यान्ड खेल्नलाई यस्तो राम्रो लुगा लगाएर आउँछ नि त नि, अनि अर्कैवाला लुगा लगाएर आउँछ नि त यस्तो खेल्नलाई त। अब यहाँ आदित्य पनि रेडी पेडी भइरहेको छ खेल्नलाई। या, उसलाई चाहिँ दिदीले खेलेको देखेर कहिले म पनि जाम भइसक्यो है। दिदीलाई तानिरहेको छ यहाँ मस्त। तिमी पनि स्यान्ड खेल्छौ?
मेरो बाल तान्यो। उइ।
दिदी भाइको पारा हेर त यहाँ।
बाल तानेको मेरो।
फोटोग्राफी चलिरह यहाँ फेरि, बाफ रे बाफ। डेन्जरवाला फोटोग्राफी, प्रोफेसनलवाला। आइको, मेरो यहाँ बाल तानेर हेर त गाइजहरू। ओ डन। के हो यस्तो बाल तान्ने? Hello guys, welcome to my vlog भनिदेऊ। Hello guys, hello.
चाहिँ यस्तो बाटो आउ जाँदैछ नि। यहाँ चाहिँ हाम्रो खोला छ।
टुकु दिदी, बाबु, म सुतेको थियौँ। यहाँ चाहिँ हाम्रो संसार ग्याङहरू स्टिल सुतिराख्नु भएको छ। ढोका खोलौँ त। Hello, please. गाइजहरू अझै सुतिरहेछन्।
यहाँ आएर फेरि निन्द्रा डिस्टर्ब गऱ्यो। हामी निदाएको बेलामा यिनीहरू खोलामा गएर खिचेको फोटोहरू रे। ए, अँ, दामी।
निन्द्रा डिस्टर्ब गरे मेरो।
अँ।
निन्द्रा डिस्टर्ब गरे मेरो।
क्या गरे हो नि बाबा, निन्द्रा डिस्टर्ब गरेको हो नि एन्जल मामुले। ल, ल, ल। बाहिर घाममा आएर बसेको गाइस। हाम्रो चाहिँ रुम यही दुइटा हो कि, यो दुइटा। अनि यहाँ माथि पहाड छ कस्तो मजाको। अनि राति फेरि एकलट हामी यहीँ बसेर यहाँ आगो बालेर रमाइलो गऱ्यौँ, तर त्यो चाहिँ सुट गरेन।
किनभने कुनै कुनै मोमेन्ट चाहिँ हामी मात्रै इन्जोय गरौँ भन्ने चाहिँ हुन्छ नि त्यस्तै। तर फ्रेस चाहिँ भएको छैन म चाहिँ, अब गरममा एकछिन फ्रेस हुन्छु। एक्चुली हिजोको भ्लग चाहिँ एडिट गर्दै थिएँ कि म। एन्ड आज चाहिँ हाम्रो कतै जाने प्लान हुँदैछ, एक्ज्याक्टली अझै फिक्स भइसकेको छैन, तर पहिला खाजा वेट गर्दैछौँ। खाजा खाएपछि बल्ल चाहिँ प्लान हुन्छ फुलफिल। हजुर ए हो र, तिमी पनि फ्रेस हुन छैन। खाजा आयो, अब यहाँ खाजा खाने तर्खर गर्दैछन् सबैले।
दिनँ मैले एन्जललाई दिन्छु चाहिने लाने सामान, एउटा टिस्यु हाल्न चाहिएला। अनि अब रेडी भयौँ हामी चाहिँ, जाने भयौँ गाइज रानी महल, because म पनि गएन, रबिन पनि गएनन्, आनी पनि गएको छैन। सो अब हामी निस्किने,
सबै रेडी भइसकेन। एकछिन एकछिन टोपी ल भयो।
रिभर साइडबाट निस्किसक्यौँ, अब हामी रानी महल।
अहिले हामी यहाँ डुम्रे खोला पुलसम्म आइपुग्यौँ। बहिनीहरू त भेजी लिने ठाउँमा रहेछन् कि त्यहाँ, त्यही भएर हामी चाहिँ यहीँ वेट गर्दैछौँ। यति गर्मी छ हौ बाबा, नेक्स्ट लेभल गर्मी। अझै कति टाइम छ? आधा घन्टा कि अझै एक घन्टा अझै छ।
एक घन्टा?
तेरिका गर्मी भयो यार। अझै हामीले त खाना पनि खाएको छैनौँ, त्यही तानसेनमै कतै खाने भन्ने प्लान छ। अब हेरौँ पहिला यिनीहरू कतिखेर आउँछन्। यिनी म यहाँलाई गर्मी भएर फ्यान चलाउँदै बस्नु भएको छ।
हेलो गाइस, आनी सारू भ्लग ए हाम्रो संसार भ्लग टेक ओभर भएको छ यहाँ। किन टेक ओभर भएको छ भने स्टोरी भन्छु। खासमा चाहिँ हामी आएको छौँ रानी महल सबैजना, एज you know. अनि त्यसपछि हामी चाहिँ ठ्याक्क त्यो पोखरा र पाल्पाको बाटो छुट्टिन्छ नि, तानसेन जाने र पोखराको, ठ्याक्क त्यहाँनिरबाट हामी चाहिँ जुगुदी र म एउटा स्कुटीमा बसेको थियौँ, गाइजहरू अर्कोमा अरूहरूमा थिएन। अनि ठ्याक्क हामी त्यहाँबाट छुट्यौँ। अनि छुट्टेर चाहिँ तानसेन गएर भेटौँला भनेको गाइजहरू सिधै गएछन्। अनि हामीलाई चाहिँ बाटो थाहा थिएन। अनि हामी चाहिँ रानी महलको बाटो सोध्दै सोध्दै आयौँ। अनि लास्टमा चाहिँ हामी सर्टकट बाटो आएछौँ कि मिसन हस्पिटल हुँदै झन् नजिकैको बाटो। अनि गाइजहरू फेरि तानसेन झरेर भात खाँदै रहेछन् गाइजहरू बतासे डाँडामा। अनि हामी चाहिँ यहाँ सर्टकट भएको भएर रानी महलको तलतिर आइसकेछौँ। अब यहाँदेखि 6 किलोमिटर मात्र होला मेबी। गाइजहरू अझै स्टिल बतासे डाँडा नै छन् अनि भात खाँदैछन्। अनि हामीलाई पनि भोक लागेको थियो, हामी पनि सँगै खाना खाने कुरा थियो तर खाना पाइएन। सो हामी यहाँ जुगुदी र म भएर चाहिँ यो तानसेन रिजोर्टमा आएको छौँ खाना खानको लागि। अनि त्यसपछि हामी चाहिँ जान्छौँ रानी महलतिर, गाइजहरूसँग सायद रानी महल पुगेरै भेट्छौँ होला। अनि के कुरा भयो भन्दाखेरि पूजा दिदीको फोन पनि यहीँ रहेछ। सो I don't know दिदीले भ्लग बनाउनु भयो कि बनाउनु भएन। ठ्याक्कै हेरेको त भ्लग फोन पनि यहीँ रहेछ। सो मैले बनाइदिइहालेँ भ्लग। पूजा दिदी, हामी चाहिँ यहाँ मस्त लाएर यस्तो राम्रो ठाउँमा आएर भात खाएको छौँ। Don't worry गाइजहरू, अब खाना पनि मिठै होला। गाइजहरूसँग यहाँ भिडियो कल गर्दै खानु परिरहेछ।
लोकेसन देखाउ त। के लोकेसन हेर्न यस्तो हाम्रो हेर न यहाँ।
हाम्रो चाहिँ यहाँ पुरा पोखरी खोला छ, खोला झरना, मिनी झरना छ त्यहाँ।
अनि नदेखाउ भयो अहिले रुन त रोकेन। यहाँ छुट्टेको छुट्टै भएर कोही कता कोही कता दुई ठाउँमा बसेर खाना खाइयो। यिनीहरू यतातिर हामी उतातिर। बल्ल हामी आउँदासम्म अझै पनि खाना खाइरहेको थियो यिनीहरूले।
छुट्टीवाला फिल आएन हजुरलाई?
अझै छुट्टीवाला फिल। हामी कहाँ बसेर खायौँ त्यो त यहाँलाई देखाउनै पाएन, यस्तो राम्रो ठाउँ थियो कुरा। एनिवे हामी यहाँ आइसकेछौँ। अब यहाँदेखि रानी महल धेरै टाढा छैन, नजिक छ। आनी पनि उहाँ भ्यू हेर्न जानुभएको छ, देखाउँछु आनीलाई भ्यू। एक्चुली मेरो फोन यिनीहरूसँगै थियो कि त्यही भएर त्यताको भ्लग सुट गर्नै पाएन मैले। यहाँ छिन् आनी। हाई सानो खोला, टाइनी खोला। अनि अरे आनी त अझ एक्साइटेड भएर कुरा नगर्नु, गर्मी भयो लास्टै गर्मी। अब हामी यहाँबाट निस्क्यौँ, अब नजिकै छ, धेरै टाढो छैन, यहीँनिर अरे। सो जाऊँ। अहिले बादल पनि कस्तो मजाले लाए जस्तो भएको छ कि थकाइ पनि लाग्छ हो। अब म आनीसँग बस्छु। अघि नै आदित्यलाई बोकिराखेको थिएँ, टर्न बाई टर्न गरेको कि बहिनीलाई, बहिनी पनि थाक्छ त्यही भएर त्यसले मैले टर्न बाई टर्न गरेको। अब म आनीसँग जाँदैछु। अब उनीहरू वहाँ पुगिसक्यो अगाडि। आयौँ हामी रानी महल, त्यहाँ छ गाइस रानी महल।
थिएनौँ आज फर्स्ट टाइम। अनि बाटो भन्ने डेन्जर रहेछ है, पहाडहरू डेन्जर रहेछ यताको। हामी आउने बाटो भन्दा पनि यो रानी महल, सरी पाल्पादेखि रानी महल टर्न मारेपछिको बाटो चाहिँ डेन्जर रहेछ कि।
यहाँ हेरे आएर पहाडहरू हेर्दै हिँड्दै दङ्ग पर्दै गरिरहेछौँ हामी। कस्तो राम्रो देखेको। अनि खोला यहीँ नजिकै रहेछ कि। मैले त अब रानी महल त यो भयो भयो, अझ तल होला खोला भन्ने सोचेको थिएँ, यहीँ रहेछ त। म त हेरे हेरे पो भएँ।
योभन्दा
होइन
बोटिङ गर्ने भने।
नाइ, कहाँ बोटिङ गर्ने यस्तोमा? पानी देख्दैनस् कति तेज छ, यस्तोमा पनि बोटिङ गर्ने अरे। अँ नाइ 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 नाइ, बोटिङ गर्ने होइन, नो रिस्क। होइन तिमीहरू गर, केही भएन, तिमीहरू गर, अँ तिमीहरू गर हुन्छ।
राफ्टिङ गर्ने।
अनि कोही हुन्छ होला नि गार्डहरू, कोही हुन्छ होला नि गार्ड। त्यही त, अनि तिमीहरू आफै आफै मात्र गर्ने कुरा त भयो। 300 अरे। यो पानी त धेरै स्पिड छ कि, ठुलो पानी चलिरहेछ भाइ।
गाइजहरू, अब हामी चाहिँ बोटिङ यहाँ ऊ त्यो बोटिङ गर्न जानु लागेको सबैजना।
होइन हामी दुईटा
सबैजना भएर। No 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 no.
मान्छे बस्नु पर्यो, एकजना यसलाई हेर्ने मान्छे बस्नु पर्यो, म यहाँ बस्छु।
सामान ऊ दाइहरूले गाडीमा हालिदिनुहुन्छ।
कहाँ हुन्छ हुन्न, नाइ
कस्तो यो मरलाङतिर
जाऊँ।
ना, नो वे नो वे। हामीलाई त आँट नआएर हामी गएको छैनौँ।
अँ के एकैचोटि हुन्छ।
अनि म आदित्य यहीँ बस्छौँ।
मलाई डर लाग्छ तर मलाई जानु।
जुगु यो सबभन्दा यसले उल्काउने मान्छे यो।
मलाई डर लाग्छ छैन। फर्स्ट टाइम।
अब यो अनि यो तिनजना डरा छैनन्, यो छोरा मान्छे दुईजना डराएर हैरान भए है।
बेइज्जत गरायो सालीहरू।
पहिला चाहिँ हामी रानी महल गएनौँ, पहिला हामी यहीँ आयौँ, किनभने अब साँझतिर खोलामा आउनुभन्दा चाहिँ बरु दिउँसो अहिले खोलामा चाहिँ अब रमाइलो गर्ने, के के गर्ने गर्ने।
ल गाइस, सामान पक्र जस्तो भए बेबी
ऊ त्यहाँ बस्छौँ, त्यहाँ हो, त्यहाँ छ नि प्रतिशाला जस्तो।
गाडीमै आउनु कि हजुर पनि?
नाइ ए यताबाट छ त बाटो, यो होइन र यो बाटो के
साथीहरू चाहिँ नजाने रे डराएर।
तिनीहरू कसरी लिने त?
बेबी अनि त्यो गाडीमा
हामीलाई त उता बसाइदिनु पर्थ्यो कि तिमीहरूले पहिला उता
कहाँ
बस्नु कि सामान हेरेर?
तिमी त गाडीमा बस नि दुईजना।
त्यही त, अनि गाडीमै आउनु।
गाडीमा यहाँ उयो गाडीमा गाडी त जाने हामीलाई लिएर आउने रे।
भन्नुमा पाइन्छ कि पाइँदैन?
पाउँछ क्या,
गाइस हामी रगोहरू गाडीमा बस्न पाइन्छ? फर्केर यिनीहरू सबै फर्कियो भन्नु ल।
मामु।
प्लान चेन्ज भयो, प्लान चेन्ज भयो। आनीलाई यहाँ झुन्डाइकन प्लान चेन्ज भयो गाइस।
आनीलाई झोला बोकान सब।
हामी यहाँ बस्ने भनेको, तर फेरि आधा घन्टा चाहिँ यो राफ्टिङ गर्न लाग्छ अरे, त्यही भएर आधा घन्टा यहाँनिर म के गर्ने? अनि गाडीले चाहिँ रिटर्न लिएर आउँछ अरे, यो हो यो गाडीले, त्यही भएर हामी चाहिँ उहाँहरूसँग गाडीमा जान्छौँ, अनि आउने बेला टोलीसँग आउँछौँ।
हिँड न मामु।
कहिले थर्काएको हेर्नु नि मलाई डर। रबिन पनि एक्साइटेड, नर्भस अल्सो। यहाँ डराई डराई चढेछन्। सबभन्दा बढी डराएको रबिन र सागर हो। अनि बरु जुगु, एन्जल, आनी, याना तिनजना डराएनन्। अनि मेरो बुढो त लास्टमा गएर बस्यो क्या हो। ल हाम्रो ए बा ए हाम्रो टोलीहरू बेबी हेर त पापा। ओए अब निस्किन लाग्यो, अझै दुई तिनजना चाहिँ एक्स्ट्रा बस्नु भएको रहेछ हाम्रो टोलीसँग। सो सबै जान लाग्यो अब। ओ कति डर लाग्दो देखेको। ओ my God, shit man, हत्तेरी। ओ हामी चाहिँ यहाँ दाईको जिपमा आएर बसेका छौँ, because यही जिप चाहिँ जान्छ लिन उहाँ उता, त्यही भएर। अनि आनी र आदि त दुइटालाई गर्मी भइसक्यो। यहाँबाट जाँदैछौँ उनीहरूलाई लिन। योभन्दा डबल, यो त्यो पुलदेखि डबल भन्नुभएको छ अरे। अनि टोलीहरू त्यहाँ छन्, त्यता अड्क्याएर बसेछन्। किन त्यता छायामा रोक्यो तिनीहरूले? भ्यू हेर्न लाग्यो क्या?
मजा आयो गाइजहरू। वाउ, यहाँ जस्तो राम्रो पुल छ, यहाँ भेना हुन्छ। ए गाइजहरू यहाँ छन्। दुबई दिँदैछ हामीलाई।
के हो यो भात खान रोकेको र?
हाम्रो असिस्टेन्ट आजको एन्जल।
गाडी पनि हिँड्यो भाइ,
Don't worry.
गाडी पनि हिँड्यो।
ल ल ल, एन्जलले अब स्पिड गइरहेको देख्यो, उल्टो थियो, उल्टो बनाइदियो।
चल चल चल। ए आउँदाखेरि चाहिँ एकदम गाडीमा आउँछ है।
हामी पछाडि किन गयौँ र? हाम्रो गाइजहरू त त्यहाँ गाडीमा आउँदैछन्, आमा छोरी छोरा भएर।
ए, हामी यताबाट जाने होला कि यो वाला पानीको अलि उ भयो नि त।
हामी चाहिँ यहाँ मस्त लाएर यस्तो घाममा।
ए, हामी यो सर्फेसमा भयौँ नि त, त्यही भएर अलिकति
उता त पानी सँगै
ऊ अब साइन्टिस्ट दिमाग।
हामी यहाँ आएर पनि वेट गर्दैछौँ। त्यहाँ आइपुगेछ बल्ल राफ्ट। अनि यहाँ आइपुगेपछि गाइजहरूको रियाक्सन हेरौँ है, के भन्छन् कस्तो भन्छन्। उनीहरूको आफ्नो एक्साइटमेन्ट छुट्टै छ, यहाँ आनी अनि आदित्यको आफ्नो एक्साइटमेन्ट छुट्टै छ। तर खोलामा चाहिँ जियोस् चिसो हावा लाग्छ है। आए आए गाइजहरू आउँदैछन्, ऊ आए आए नजिक आइपुगे, देखाउँछु नि यसरी। ऊ यहाँ आइपुगे।
पापाले हेर्नु न त्यहाँ खुट्टा बाहिर निकालेको।
हो पापालाई अहिले डर लाग्ने जस्तो छ, अहिले त खुट्टा बाहिर निकालेछिन्। सुरुमा डराएको मान्छे अहिले त खुट्टा बाहिर निकालेर गुड गाइज हामी त आयौँ अरे यिनीहरूले। अच्छा अच्छा गाइज हामी त आयौँ। ल यहाँ आइपुगेँ बल्ल तल्ल गरेर। ल अब उनीहरूको एक्सपिरियन्स हेरौँ है। एक्सपिरियन्स कस्तो भयो एक्सपिरियन्स पापा?
दामी दामी।
हो डराइ नै हो पुरा, खुट्टा झुन्डाउँदै हिँड्ने अहिले त। पहिला त्यस्तो डराएको मान्छे त खुट्टा झुन्डाउँदै हिँडेको छ रबिनले। हो उता त कति स्पिडमा बगे जस्तो देखिएको थियो है उसले। ल बल्ल यिनलाई यहाँ यो पो एक्साइटेड, त्यस्तो घाममा पनि टाउको निकालेर हेर्न खोजेर।
वाउ, बस बस त्यहीँ बस, हामी यता बस्छौँ।
अब यहाँ झर्न आँट्यो। ल
गाइजहरू यहाँ पछाडि छन्, हाम्रो गाई अगाडि छन्, ढुङ्गै ढुङ्गाबाट हिँडिरहेछ।
कबड्डी कबड्डीले याद त आएको छैन।
यहीँ गएर भनेर आउनु त अर्डर।
त्यहाँ त मिठो हुनु होला।
त्यसो भए त हामी यहाँ थकाइ लाएर यहीँ बस्यौँ, चिसो हावा यहाँ छ। अनि रानी महल यहाँ छ। हजुर
त्यहाँनिर लाइम जुस पाइन्छ होला नि।
यहाँनिर तिमी गएर सोधेर आऊ जाऊ त, जाऊ यहाँनिर जाऊ त, यसो सोधेर आऊ ल।
हमार मोबाइल, हमारा वालेट,
बोतल बन्दैछ।
मोबाइल फोटो हालिदिउँ।
के अरे लेमन जुस ल।
हेलो,
मोबाइल वालेट
यहीँबाट नै रानी महल हेर्दैछौँ गाइस, तर उता माथि नजाऊँ कि भनेको नानीलाई थकाइ पनि लाग्छ। हजुर छैन, नानीलाई थकाइ पनि लाग्छ।
ए हुन्छ
एन्ड बाई the by हामी यहाँबाट अझै कतै घुम्दै घुम्दै पनि जाने भनेको छौँ।
हुन्छ।
सो पोसिबल भएसम्म अझै घुम्दै घुम्दै जाने। अब फेरि यहीँ नै दिनभरि भयो भने चाहिँ फेरि अरू ठाउँ घुम्न पाइन्न।
हाम्रोवाला बाटो त मिसनवाला बाटो हो न।
त्यही भएर मेन रानी महल हेर्न आएको थिएँ म, किनभने अस्ति हामी आएको थिएनौँ नि। त्यही भएर यहीँदेखि हेर्दाखेरि राम्रो देखियो, भित्र गयो भने सायद स्ट्रक्चर त्यति नबुझिएला, किनभने अब ठुल्ठुलो बिल्डिङ त नजिकैबाट हेरे जस्तो हुन्छ नि त। तर यहाँबाट हेर्नुको मजै छुट्टै हो कि होइन र गाइस?
अरू के होइन गाइजहरूलाई सिँढी चढेर माथि जानु अल्छी लाग्यो।
मलाई त्यस्तै लाग्छ क्या, सिँढी चढेर माथि जान अल्छी लाग्यो भन्छु है।
लामो स्टोरी हो नि सर्टकटमा त्यही हो।
होइन अरे कति छुच्ची हो है। न त के होला त्यहाँ के होला भनेर इन्ट्रेस्ट त लगाइहाल्थ्यो नि, कस्तो होला।
त्यहाँ झुलुङ्गे पुल पनि जान मिल्ने रहेछ।
ए बरु स्कुटीमा त्यहाँको पुलमा जाऊँ न, त्यहाँको पुल हेर्न। अब एडभेन्चर गर्दै जानु। त्यहाँ थिए अघि स्कुटीमा, हामी त्यहाँ जाँदाखेरि स्कुटी यतैबाट स्कुटी लिएर गएको थिएँ, यहाँबाट त्यो अघि चढेर माथिबाट।
त्यहाँ जङ्गल हो क्या बहिनी?
के राखेको थियो एउटा
अब चाहिँ घाम लाग्न लाग्यो, अब जाम जाम जाम। घामले मलाई यहाँ जानै सकेको थिएन, किनभने जाम जाम जानुपर्छ जानुपर्छ भनेको भने गरेर अब एक लट चढेर आउँछौँ।
यहाँ आएर यहाँसम्म आएर अब त्यति माथि नगइकन जान्छौ,
मलाई मेन बाहिरदेखि स्ट्रक्चर कस्तो छ त्यो हेर्ने मेन रहर थियो।
भित्र गएर झन् स्ट्रक्चर देख्नु।
भित्र त त्यता उनीहरू आउनु रे सबै पहिला पहिला गइसकेको, हामी चाहिँ फर्स्ट टाइम भएको भएर चाहिँ एक लट सरर घुमेर आइहाल्छौँ है। माथि आइसक्यौँ, अझै एक लेयर माथि चढ्नु छ। ए थकैला सिँढी चढ्दा चढ्दा बुढेसकाल लागि क्या हो। ए के एनर्जी नभएर हो, एनर्जी नभएर त होला है जस्तो लाग्यो।
यहाँ बसेर हेर्थ्यो होला नि।
अनि त्यहाँ के गर्थे त? अनि रबिनले स्टोरी बताएको अरे कि यहाँ यस्तो गर्थ्यो होला यस्तो भनेर सर्लक्क अब राउन्ड मार्ने। मेन ढोकाबाट एन्ट्री गर्ने बित्तिकै पुरै यस्तो छ, पुरै यो भस्किन लगाइसकेको रहेछ, बिग्रिएछ। यो केयरटेकर रहेनछन् कि क्या हो यहाँ, मेन्टेनेन्स त्यस्तै छ गाइज, मेन्टेनेन्स अलि राम्रो भएन जस्तो लाग्यो। हामी ब्याक साइडतिर आयौँ, तर क्यान्टिन के को क्यान्टिन?
कति शीतल के
ए यहाँ चाहिँ क्यान्टिन अरे, के को क्यान्टिन हो I don't know. ल जाउँ। यस्तो तर सबै दाउरा र माटोले बनाएको रहेछ क्या है।
माथि छ।
यहाँ जाऊँ न
केही भन्न चाहनुहुन्छ? के गर्छ यहाँ, के छ र यहाँ जानलाई माथि?
केही भन्न चाहनुहुन्छ? आउँदा आउँदैन आउँदैन भन्दा भन्दा आए।
बहुत एकदम ठुलो गल्ती हुने रहेछ म नआएको है। तर एन्जलले कराई कराई इमोसनल्ली भनेको भने सबै गाइजरले गरेर आए, thank God.
अच्छा, हमको सिका रही है।
तर साँच्चै हो, रमाइलो भयो।
ये
हाँसो मजाक आफ्नो ठाउँमा छ, तर रमाइलो भयो।
ये कुछ ज्यादा नहीं हो गया रे बाबा?
अब हामी यहाँबाट निस्किँदैछौँ। अलरेडी हाम्रो टाइमभन्दा बढी भयो। हामी 1, 1:30 या 2 बजीसम्म बस्ने भनेको, तर 3:30 भयो यहीँ। सो अब हामी जाँदैछौँ। अब हेरौँ, टाइम मिल्यो भने बाटोमा कतै फस्दै फस्दै जान्छौँ, टाइम मिलेन भने सिधै खाजा खाने ठाउँमा झर्ने। ओके बेबी, न let's go. लडा लड गरेर हामीले बनाना एन्ड मसरुम्समा आएर यहाँ मसरुम चाउमिन खाँदैछौँ। अनि थाकेर थलो परिसकेछिन्, अब फटाफट खान्छौँ अनि निस्किहाल्छौँ। अब यहाँदेखि धुलै धुलो हुन्छ कि त्यहाँनिर सिद्धबाबानिर, त्यही भएर अब सिधै त्यहीँ गएर भेट्ने है।
हामी घर आइसकेको छौँ गाइज। आइसकेर पनि नुहाएर फ्रेस भइसक्यौँ। अनि चाहिँ थकाइ लाएर निन्द्रा लाएर लट्ठिसक्नुभयो। अनि यहाँ हालत म यहाँको देखाम कस्तो भयो। टारान आनीको हालत नुन गर्ने। अब आनी चाहिँ निदाउनुहुन्छ। एन्ड I hope यहाँले इन्जोय गर्नुभयो होला गाइज। मन पऱ्यो भने do like, share, subscribe our channel हाम्रो संसार। Thank you so much for watching guys. Bye bye.